नमस्ते। विश्वब्यापीकरण यो शब्द सुन्ने बित्तिकै नेपालको लागि एउटा ठूलो वाचा याद आउँछ, हैन त? समृद्धिको वाचा। तर के त्यो वाचा साँच्चै पूरा भयो त? आउनुहोस्, आज हामी यही जटिल तर एकदमै महत्त्वपूर्ण प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ।
त्यसो भए मूल कुरो के हो त? के विश्वब्यापीकरण नेपालको लागि एउटा सुनौलो अवसर थियो कि सोच्दै नसोचेको चुनौती बनेर आयो? आजको हाम्रो सम्पूर्ण चर्चा यही प्रश्नको वरिपरि केन्द्रित हुनेछ।
अब त्यो ठूलो प्रश्नको गहिराईमा डुब्नुअघि एकछिन रोकिएर केही आधारभूत कुराहरू बुझौँ है त। हामीले जहिले पनि सुन्ने गर्छौँ नि, विश्वव्यापीकरण, उदारीकरण, आखिर यी शब्दहरूको मतलब के हो त?
ल, यसलाई एकदमै सरल भाषामा बुझौँ। मानिलिनुहोस्, हाम्रो देशको सानो स्थानीय बजार छ, हैन? विश्वब्यापीकरण भनेको त्यही बजारको ढोका खोलेर पुरै संसारलाई आउनुहोस् भन्नु जस्तै हो। यसले के गर्छ भन्दा आइडिया, सामान अनि पैसा सबै कुरालाई कुनै रोकटोक बिना संसारभरि घुम्न दिन्छ।
अब विश्वव्यापीकरणलाई त्यो ठूलो खेल मान्ने हो भने आर्थिक उदारीकरण चाहिँ त्यही खेलको नियम हो। मतलब सरकारले अर्थतन्त्रमा आफ्नो नियन्त्रण कम गर्दै जान्छ र बजारलाई स्वतन्त्र रूपमा चल्न दिन्छ। हो, यही नीतिले नै विश्वव्यापीकरणको लागि बाटो खुला गरिदिन्छ।
ल, अब कुरा गरौँ त्यो वाचाको। सिद्धान्तमा, पेपरमा विश्वव्यापीकरणले नेपाल जस्ता विकासोन्मुख देशहरूलाई के के फाइदा दिन्छ भनेर भनेको थियो त?
सैद्धान्तिक रूपमा त फाइदाहरू एकदमै आकर्षक थिए। हेर्नुहोस्, सोच्नुहोस् त, ठूल्ठूला अन्तर्राष्ट्रिय बजारमा हाम्रो सामान पुग्ने, विदेशबाट धमाधम लगानी आउने, नयाँ नयाँ टेक्नोलोजी र सिप भित्रिने अनि देशको आर्थिक वृद्धि पनि ह्वात्तै बढ्ने। कागजमा हेर्दा त यो विकासको लागि एकदमै सोझो र सजिलो बाटो जस्तो देखिन्थ्यो, होइन र? तर ठूलो तर यहीँ आउँछ। के ती कागजमा देखिएका वाचाहरू साँच्चै पूरा भए त? अब सिद्धान्तको कुरा छाडेर वास्तविकताको धरातलमा के भयो त्यो हेरौँ। वास्तविकता त सोचेभन्दा निकै फरक देखियो। हामीले सोच्यौं नयाँ बजारमा पहुँच हुन्छ, तर भयो के? हाम्रा घरेलु उद्योगहरूले विदेशी सामानसँग कडा प्रतिस्पर्धा गर्नुपर्यो। हामीले सोच्यौं विदेशबाट पैसा आउँछ, पैसा त आयो, तर त्यो देशलाई चाहिने उद्योग धन्दामा होइन, अन्तै कतै गयो। अनि तीव्र आर्थिक वृद्धिको कुरा, वृद्धि त भयो, तर त्यो सबैतिर समान रूपले भएन, जसले गर्दा धनी र गरिब बीचको खाडल झन बढ्यो।
अब अरू देशको कुरा छाडौं र हाम्रो आफ्नै देश नेपालमा केन्द्रित हौं। आखिर किन नेपालले विश्वव्यापीकरणको फाइदा लिन यति धेरै सङ्घर्ष गर्नु पर्यो? आउनुहोस्, यसको कारण खोतल्ने प्रयास गरौँ।
हो, मुख्य समस्याको जड यही छ। हेर्नुहोस्, नेपालले नीतिहरू त अपनायो, विश्व बजारको लागि ढोका पनि खोल्यो, तर जुन नतिजाको आशा गरिएको थियो त्यो कहिल्यै आएन। यही आशा र वास्तविकता बीचको खाडलले हामीलाई एउटा एकदमै महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ, आखिर किन?
अब नेपालले किन सङ्घर्ष गर्यो भन्ने कुरालाई चार मुख्य कारणमा हेर्न सकिन्छ। र ख्याल गर्नुहोला, यी कारणहरू छुट्टा छुट्टै होइनन्, एकअर्कासँग एकदमै जोडिएका छन्। पहिलो त कमजोर पूर्वाधार, दोस्रो देशको राजनीतिक अस्थिरता। यी दुई कुराले लगानीको लागि राम्रो वातावरणै बन्न दिएन, अनि जे जति लगानी आयो पनि त्यो गलत ठाउँमा गयो, जसको अन्तिम नतिजा के भयो? देशको औद्योगिक विकास नै कमजोर हुन पुग्यो।
अघि हामीले भनेका चार कारणहरूमध्ये सायद सबैभन्दा ठूलो समस्या यही तेस्रो नम्बरको थियो, लगानी गलत ठाउँमा जानु। अब अलिकति गहिरिएर हेरौँ, त्यो पैसा आखिर गयो त कहाँ गयो? किनकि यही एउटा कारणले नेपालको औद्योगिक विकासलाई सबैभन्दा धेरै असर गरेको देखिन्छ।
यहाँ हेर्नुहोस् त, यो बेमेल कति स्पष्ट छ। देशलाई चाहिएको थियो उत्पादनमूलक उद्योग, कृषि र नयाँ प्रविधिमा लगानी, होइन? तर पैसा कहाँ गयो? घर जग्गामा, आयात व्यापारमा अनि छोटो समयमा नाफा दिने उपभोक्ता वस्तुहरूमा। हो, यसले केही मानिसलाई छोटो समयको लागि त फाइदा दियो होला, तर देशको जुन औद्योगिक आधार बन्नुपर्थ्यो त्यो कहिल्यै बलियो हुन सकेन।
ल, अहिलेसम्म हामीले विगतका समस्याहरूको बारेमा कुरा गर्यौं। अब अलिकति भविष्यतिर हेरौँ। नेपालको लागि अब अगाडिको बाटो के हो त? अब के गर्न सकिन्छ? यसबारे सोच्ने बेला आएको छ।
र अन्त्यमा हामी यही एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छौँ। अब नेपालले विश्व बजारमा आफ्नो छुट्टै मौलिक पहिचान कसरी बनाउने? किनभने विगतको अनुभवले एउटा कुरा त स्पष्ट पारेको छ, अरूको पछि लागेर वा आँखा चिम्लेर विश्वव्यापीकरणको बाटोमा हिँड्दैमा हुँदैन रहेछ। अबको मुख्य चुनौती भनेको आफ्नो शक्ति के हो भनेर चिन्नु हो र यही विश्व अर्थतन्त्रमा आफ्नो लागि एउटा बलियो र अद्वितीय स्थान बनाउनु हो। धन्यवाद।